81 विष पिएर रहस्य यस्तो रहेछ।
सर्मिला वाइबाले विष सेवन गरेकी छिन्। आफूले न्यायको लागि लडाईँ गर्दा पनि न्याय नपाएको भन्दै विष सेवन गरेकी छिन्। सामाजिक अभियन्ता बताउने सर्मिला वाइबाले 81 विष सेवन गरेपछि सबैलाई त्रसित बनाएको छ। उनलाई यतिबेला किर्तिपुर अस्पतालको आइसियुमा भर्ना गरेको जानकारी मिलेको छ। मर्ने बाँच्ने कुनै टुङ्गो नभएको चिकित्सकको भनाइरहेको छ। आफूलाई सामाजिक अभियन्ता बताउने सर्मिला वाइबाले विष सेवन गरेको एक घण्टापछि मात्र अस्पताल पुर्याएका थिए। यतिबेला आफूलाई सामाजिक अभियन्ता बताउने सर्मिला वाइबाको अवस्था नाजुक रहेको जानकारी प्राप्त भएको छ। यतिबेला आफूलाई सामाजिक अभियन्ता बताउने सर्मिला वाइबाको अवस्था नाजुक रहेको जानकारी प्राप्त भएको छ। अभिनेता पल शाहलाई स्वागत गर्न जाँदा आफूलाई बेवास्ता गरेको उनले आरोप लगाएकी छिन्। आफूलाई सामाजिक अभियन्ता बताउने सर्मिला वाइबाको अवस्था अझै क्रिटिकल बन्दै गएको र मर्नु न बाँच्नुको टुङ्गो नभएको अस्पतालले जनाएको छ। भगवानको कृपाले बाँचेपछि ठिकै हुने जानकारी मिलेको छ। आफूलाई सामाजिक अभियन्ता बताउने सर्मिला वाइबाले निकै घातक विष सेवन गरेको जानकारी मिलेको छ। उनको यस्तो अवस्थाले उनको परिवारमा थप चिन्ता बढेको छ। चर्चित पत्रकार ऋषि धमला र सर्मिला वाइबाको काण्डले उग्र रूप लिएपछि पछिल्लो समय सामाजिक सञ्जालमा विभिन्न किसिमका समाचारहरू सम्प्रेषण भइरहेका छन्। पत्रकार ऋषि धमला र सामाजिक अभियन्ता सर्मिला वाइबाको छोरीको डिएनए टेस्ट पनि गर्नुपर्छ भनेर रिपोर्ट मिल्यो भनेर विभिन्न किसिमको समाचारहरू सार्वजनिक भएको थियो। जोकरको उपनाम पाएका ऋषि धमलामाथि किसिम किसिमका आरोप लागेका छन्, तर त्यसको पुष्टि भने भएको छैन। त्यो विषयमा यतिबेला अनुसन्धानको प्रक्रियामा रहेको छ। सामाजिक अभियन्ता बताउने सर्मिला वाइबाले आफूले पत्रकार ऋषि धमलाबाट पीडित भएको उनले न्याय पाउनुपर्ने उनको माग रहेको छ। यदि न्याय मिलेन भने ऋषि धमलाको नाम लिएर आत्महत्या गर्ने उनले यसअघि बताइसकेकी छिन्। दर्शकवृन्द, सर्मिला वाइबाको छोरी र ऋषि धमलाको वास्तविक सम्बन्ध र डिएनएका कुराहरू सामाजिक सञ्जालमा आएपछि त्यसलाई पत्याइहाल्नुपर्ने कुराहरू कुनै पनि नभएको सर्मिला वाइबा बताउँछिन्। सर्मिला वाइबाको छोरी र कलाकार तथा युट्युबर जयकिशन बस्नेतको भान्जी पर्ने रहेछिन्। कलाकार तथा युट्युबर जयकिशन बस्नेत मिडियामा आएर डिएनए रिपोर्टका कुरा पुष्टि गर्न चुनौती दिएका छन्। उनले भनेका छन्, सर्मिला वाइबा र ऋषि धमलाको सम्बन्ध थियो होला, यसको मतलब छोरी नै ऋषि धमलाको हो भन्नु ठिक होइन, जयकिशन बस्नेतले बताएका छन्। सामाजिक अभियन्ता बताउने सर्मिला वाइबाले आफूले न्याय पाउनुपर्ने बताइरहँदा उता ऋषि धमला भने कडा आक्रोश हुँदै गएका छन्। आफूमाथि लागेका तथनीय आरोपहरू पुष्टि गर्न र प्रमाणहरू देखाउन चुनौती दिएका छन्। सामाजिक अभियन्ता बताउने सर्मिला वाइबा भने आफूसँग प्रमाणहरू सुरक्षित रहेको बताएकी छिन्। आफूले न्याय पाउनुपर्ने र न्यायको लागि कदापि पनि पछि नहट्ने उनको भनाइरहेको छ। यदि ऋषि धमलाले मलाई न्याय दिएन भने आफू जे पनि गर्न सक्ने भन्दै सर्मिला वाइबाले चेतावनी दिएकी थिइन्। दर्शकवृन्द, घटना अझै चर्किने हो।
दर्शकबिन, सर्मिला वाइबाले किन त विष खाइन् त र अहिले हस्पिटलमा छ भन्ने कुराको जानकारी यो भिडियोमा दिनेछौँ। दर्शकबिन, सर्मिला वाइबा जताततै सबैले सर्मिला बहिनी भनेपछि सबैले चिन्छ, तर 81 विष पिएर मर्न र बाँच्नको दोसाँधमा पुगेर हस्पिटलमा पुग्नुको रहस्य यस्तो रहेछ। दर्शकबिन, हिजो मात्रै पल शाह जेल कारागारबाट बहिरिँदै गर्दाखेरि भेट्नको लागि सर्मिला वाइबा त्यहाँ जेल कारागारमा पुगेको थिइन् सर्मिला वाइबा। तर त्यस बिचमा के के भयो भन्ने खालको त पहिल्यै तपाईँहरूले राजेशपाल राई र उहाँको बिचको कुरा त सुनिसक्नुभयो। अझै के भयो भन्दाखेरि तपाईँले सुन्नु बाँकी छ र पक्कै पनि हामी भिडियोमा बताउनेछौँ। दर्शकवृन्द, सर्मिला वाइबा भनिसकेपछि उहाँले धेरै कुराहरूको उठान गर्थिन्, जहाँ चाहिँ उहाँ पल्सालाई निकाल्नको लागि धेरै उहाँले सङ्घर्ष गर्यो, जेल जीवन बिताउनु तयार थियो। हिरासतमा परिसकेपछि 1 लाख रुपियाँ ढरौटीमा निस्केको थिइन्। त्यस कारणले पल्साको एउटा स्वागतमा निस्केको थिइन् र आते जाते कसैले भगायो भन्ने खालको उहाँको आरोप पछिको त्यहाँ राजेश पायल राई हुनुहुन्थ्यो, किङ भनिन्छ, जहाँ चाहिँ नेपालमा राजेशपाल राईलाई नचिन्ने कोही पनि छैन। त्यस बिचमा उहाँको टक्कर चलिरहेको थियो, त्यस बिचमा विवाद भयो र उहाँलाई के के भयो त दर्शकबिन, त्यस बिचमा अझै सर्मिला वाइबा र ऋषि धमला बिचको कुराकानी पनि चर्चा र परिचर्चा भइरहेको छ र त्यस बिचमा अझै के के छ भन्ने खालको तपाईँले सायद थाहै पाउनु भएको छैन। विष खानुको यस्तो रहेछ कुरा। दर्शकबिन, सर्मिला वाइबा भनेको कस्तो नारी भनेपछि हरेक कुरामा तारा बराल जस्ता जहाँ प्रहरीले कुटपिट गरेको ठाउँमा पुगेर पनि उहाँलाई एकदम दिदी भनेर किन यस्तो भयो भनेर उठाउने एक महिला मात्र सर्मिला वाइबा हो। तपाईँलाई गाली गर्नुहोस् या के गर्नुहोस्, उहाँको एकदम सर्मिला वाइबा भन्ने बित्तिकै सबैको कुरालाई उठान गर्ने, उहाँ गलत हो या सर्मिला वाइबा या के हो त्यो त हामीलाई थाहा छैन। ऋषि धमलासँगको उहाँको के थियो सम्बन्ध भन्ने खालको कुरा त धेरै कुरा त उहाँले नै बताउनु भएको छ। आखिर किन खायो त सर्मिला वाइबाले विष र किन हस्पिटल पुग्यो त, त्यहाँ मर्न र बाँच्न किन आखिरी सर्मिला वाइबा जस्तो छाती चौडा पारेर जहाँ चाहिँ सामाजिक सञ्जालमा चाहिँ ठुल्ठुला नेताहरूको धराशय गर्ने एक सर्मिला वाइबा आज विष खान किन पुग्यो त? दर्शकवृन्द, तपाईँहरूले थाहा पाउनुहुन्छ, तर मलाई थाहा छ कि सर्मिला वाइबाले कसरी विष खायो। यति ठुलो हृदय भएको धमला जस्तोलाई हमला गर्ने ठुल्ठुला नेताहरूलाई हमला, जहाँ चाहिँ वैदेशिक रोजगारको विभागसम्म एकदम नाइके गुन्डा समेतलाई हप्काउने दब्काउने र त्यसको न्यायको लागि उफ्रिने सर्मिला वाइबा आखिरी किन विष पिन त हस्पिटलको बेडमा पहिलोचोटि किन पुग्यो त? दर्शकबिन, यसमा पनि थोरै रहस्य छ। दर्शकबिन, यस भन्दै जाँदाखेरि सर्मिला वाइबाले के भनेको थियो भन्दाखेरि, मैले धेरै कुराहरू मैले सहनै सकिनँ, मैले विष पिउनुको पछाडि यस्तो कुरा छ भनेपछि एकदम हामीलाई पनि डरलाग्दो कुराहरू भित्र भित्र छ। दर्शकबिन, तपाईँलाई कस्तो लाग्छ? जहाँ चाहिँ त्यो ठाउँमा जहाँ पल्साको लागि चाहिँ एकदम म चाहिँ ज्यान पनि दिन्छु, ज्यानै हाजिर छ भनेर एक सालदेखि लागि परेको सर्मिला वाइबा जहाँ पल्सा निस्किँदाखेरि ती कारोबारमा गेटमा चाहिँ फुल माला बोकेर बसेका थिइन्। तर दर्शकबिन, त्यसो भएन। उहाँलाई 81 राजेश, जो राजेश पाल राई भन्ने हाम्रो गुरु पनि भन्नुहोस् या उहाँको गीत संसारमै चल्छ, उहाँले केही कुराको प्रश्न अदल बदल खै हमलाको धमला भन्ने खालको सानो प्रश्नमा एकदम उहाँहरूको धेरै होइन अलिकति मात्रै उहाँको चाहिँ मजाक मजाकमा कुरा भएको थियो र सर्मिला वाइबाले भन्यो, ऋषि धमलालाई किन यसरी भन्नुहुन्छ, वास्तविक कुरा त सबै थाहा छ भनेर उहाँलाई एकदम मन दुख्यो र 81 उहाँको मन भड्किसकेपछि विष पिएको कुरा पनि कतै कतै आएको जस्तो छ र त्यसमा अझै रहस्य होला। किन भन्दाखेरि एक त सर्मिला वाइबा संसारले चिन्छ, म त सर्मिला वाइबा मेरो एकदम साथी पनि हो, किनकि उहाँलाई म सम्मान गर्छु, किनभने धेरै कुराहरूको उठान गर्नुहुन्छ, जहाँ चाहिँ उहाँको उठान गरेको तरिका र जसले जे जे भने पनि उहाँले भनेको कुराहरू धेरै कुरा सही छ, गलत छैन म भन्दिनँ, कुनै कुनैमा गलत होला, ठिकै छ। ऋषि धमला पत्रकार जनता जान्न चाहन्छौँ ऋषि धमलासँग के के कसो कसो भयो होला, त्यो त मिडियामा छ्याप छ्याप्ती आएकै हो, त्यसको रहस्य बच्चाको कुरा आएको होला, त्यो पनि भएकै कुरा हो। तर 81 विष पिउनु पर्ने के थियो बहिनी तपाईँले? त्यसरी तपाईँले विष पिइरहँदाखेरि अरूले के सोच्ला? तपाईँ जस्तो छाती चौडा भएकोले विष पियो र बेडमा छ है सर्मिला वाइबा भन्दाखेरि हामीलाई पनि गुनासो लागिरहेछ। त्यस कारणले म यति भन्छु, यहाँ यो विभिन्न अनलाइन टिभीबाट जसले चिनेको देवेन्द्र लिम्बूको तर्फबाट चाहिँ तपाईँलाई के चाहिँ भन्छु भने, तपाईँले यसरी विष पिउनु पर्ने थिएन र त्यति सानो हृदय गर्नुपर्ने थिएन। मैले अघि नै ब्याकग्राउन्डमा भनिसकेँ, तपाईँको कुराहरू थुप्रै छ, त्यस कारणले तपाईँले विष पिउनु पर्ने जरुरी मैले देखिनँ पनि। त्यो कारणले तपाईँले अहिले सबैले भनिरहेछ कि किन तपाईँ पुग्नुभयो हस्पिटलको बेडमा, सन्चै छ कि बिसन्चो छौ भनेर सबैले कमेन्टमा सोधिरहेछ र तपाईँको भिडियो छ्यापाछ्याक सेयर पनि गरिरहेको छ, किनकि तपाईँ भनेको एउटा राम्रो अभियन्ता तारा बराल तपाईँ भनेको राम्रो अभियन्ता भनेर धेरैले आकलन पनि गरेको छ भने कसैले गाली गलोच पनि गरेको छ। त्यसमा दर्शक भनेको कस्तो हुन्छ भने फाल्टै फाल्टो किसिमको हुन्छ। एकै मन भए त आकाश यो नेपाल देशलाई आज हामी प्रदेश नम्बर 1 को चाहिँ कोशी प्रदेश राख्दिन थियौँ होला, लिम्बुवान प्रदेश भनेर साराले पहिलादेखि हामीले कुरा उठाइरहेको थियो, खास त्यो भएन दर्शकबिन। त्यो कारणले हामीले सोचे भन्दा बाहिर हुन्छ, सोचे भन्दा अलग अलग हुन्छ। त्यस कारणले सर्मिला बहिनी तपाईँले आज यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँले आइन्दादेखि यस्तो विष पिउनु छोड्नुहोस् र कति कस्तो छ तपाईँलाई सुस्वास्थ्यको कामना पनि छ। र अहिले भर्खरै सुने अनुसार उहाँ एकदम धेरै गाह्रो परिरहेको छ अरे, हिटिक हिटिक अथवा उहाँलाई भन्ने खालको खबर आएको छ, त्यसमा हामीलाई दुःख लागिरहेछ। खास भएको के हो भनेर हामीले बुझ्नको लागि हामी भित्रै भित्रै बुझ्दैछौँ, दर्शकहरूलाई हामीलाई दर्शाउने छौँ र तपाईँहरूलाई जानकारी दिनेछौँ। तर यो विषयमा तपाईँलाई कस्तो लाग्छ दर्शकबिन? सर्मिला वाइबाले विष पिएर हस्पिटलको बेडको फोटो भिडियो आउँदाखेरि तपाईँलाई कस्तो लाग्छ? जस्तोको त्यस्तै कमेन्ट गर्नुहोला भन्दै अहिलेले भने म बिदा हुन चाहन्छु। हस्त नमस्ते।